रसाइलीज्यूलाई। सहयोग भइदियो होला। र रमाइलो छ .com परिवार, रमाइलो छ, ओके के काटिसक्यो? ओके, रमाइलो छ .com परिवारलाई पनि बोलाउँछु म। कुशल, उद्धव, आबु भाइ, सँगै सुनिल भाइ यहाँ माथि भेटघाट। ओके, रमाइलो छ .com यो पहिलो वर्ष सफलतापूर्वक पार गरेको उपलक्ष्यमा यो केक पुनः एउटा राम्रो ब्युटी प्रडक्ट लागेको छ हिरोइनहरूलाई अझ राम्रो बनाउनका लागि, उहाँहरूलाई अझ उहाँहरूमा सुन्दरता ल्याउनका लागि पुनःले अझै राम्रो काम गर्नेछ। सँगसँगै लगाउन.कमबाट म आयुष राज तुलाधरज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु यो गिफ्ट ह्याम्पर।
म जुन प्रोग्राममा जाँदा पनि उत्सवले तिम्रो रिलिज हुन लागेको फिल्मको नाम लिनुपर्छ नि, रिलिज हुन लागेको फिल्मको नाम लिनुपर्छ नि भन्थ्यो। आज उत्सवकै प्रोग्राममा भन्छु है, मेरो नाइ नभन्नु 5 जय भोले छक्का पन्जा रिलिज हुँदैछ, हेरिदिनु होला please. Thank you everyone.
मेरो पनि भदौ 1 गते होइन, यस्तो सुनौलो अवसर छोड्न हुँदैन। सो भदौ 1 गते ब्ल्याक चलचित्र रिलिज हुँदैछ, सो सबैजना हेरिदिनु होला।
पूजाको राम कहानी हो।
मेरो पनि फेरि आँचल र पूजालाई जहिले नि सबै मिडियाले भेटेर हुन्छ। मेरो आँचल पछि चाहिँ मेरो राम कहानी भदौ 22 छ।
मेरो रिलिज हुनलाई अझ मङ्सिरमा हो होइन, त्यही भएर टाइम छ, पछि भन्छु।
ओके, रमाइलो छ .कमको यो पहिलो वार्षिक अवसर, यो पहिलो वर्षको सेलिब्रेसन कार्यक्रममा छौँ हामी। यो सफलतापूर्वक पार गरेको पहिलो वर्षको यो समारोहमा रमाइलो छ .कममा अपलोड गरेका इन्टरभ्यूहरू जसलाई बढी पटक हेरिएको छ, ती इन्टरभ्यूहरूमध्येबाट टप 6लाई हामी यतिखेर यहाँ ट्रफी वितरण गरिरहेका छौँ। बधाई छ, जोरदार ताली, धेरै धेरै बधाई सरोज अधिकारी र आसमा विश्वकर्मालाई र उहाँलाई केही आफ्नो भनाइ राखिदिनको लागि अनुरोध गर्दै उहाँलाई गिफ्ट
छैनौ, बल्ल तिमीले सिकिरहेछौ। आफ्टर 30 तिमीले बल्ल जिन्दगीको सुरुवात गर्दैछौ। This is just beginning, this is nothing. र योभन्दा बढी तिम्रो प्रगति हेर्न चाहन्छु। धेरै धेरै बधाई छ सम्पूर्ण टिमलाई र यसरी नै सबैको मन मस्तिष्कमा बास गर्नु है। Thank you so much.
गर्नुभएको छ। उहाँले तपाईँहरूलाई केही आफ्ना शब्दहरूबाट स्वागत गर्दै हुनुहुन्छ। सो म आफ्नो स्वागत, उहाँको स्वागत मन्तव्यका लागि यहाँ बोलाउन चाहन्छु रमाइलो छ .कमका फाउन्डर डिरेक्टर उत्सव रसाइलीज्यूलाई।
सम्पूर्ण दर्शकहरू, विशेष गरी आज मेरो निमन्त्रणालाई स्वीकार गरेर सानो हो, सुनियो, ओके डन। मेरो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका सम्पूर्ण मेरा मनका मान्छेहरू, जतिजना निम्तो पुगेर यहाँसम्म आउनु भएको छ, यहाँहरूलाई रमाइलो छ टिम, रमाइलो छ परिवारको तर्फबाट हृदयदेखि नै हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। जतिजना निम्तो पुगेर पनि आउनु सक्नु भएन उहाँहरूलाई म धेरै सम्झना गर्न चाहन्छु र जतिजनासम्म निम्तो पुगेन उहाँलाई म क्षमा प्रार्थी माग्न चाहन्छु। धेरै धेरै धन्यवाद। रमाइलो छको यो 1 वर्ष पुरा भएको छ। रमाइलो छको 1 वर्ष पुरा गर्नमा म उत्सव मात्रै काफी थिइनँ, मेरो सम्पूर्ण टिम र सम्पूर्ण मेरा साथीहरू, सहयात्री, म त फिल्मकर्मी पनि भन्दिनँ, म त हाम्रो घरको सदस्यहरू जसले रमाइलो छमा आएर रमाइलो गरी गरी मनको कुरा खोलेर कुरा गरेर दर्शकहरूलाई मनोरञ्जन दिनुहुन्छ, उहाँहरूप्रति म एकदमै कृतज्ञ छु। र मेरा दर्शकहरू जसले रमाइलो छलाई 1 वर्षमा यो ठाउँमा पुर्याउनु भएको छ, हुन त त्यति अग्लो ठाउँमा पनि पुगिसकेका छैन, अझै पुग्न बाँकी छ, यो त सुरुवात हो, पहिलो वर्ष हो। दर्शकहरूप्रति एकदमै कृतज्ञ छु र मेरो घर परिवार सम्पूर्णप्रति म एकदमै आभारी छु, जसले गर्दा उत्सव रसाइलीलाई आज यो ठाउँसम्म ल्याइदिनु भयो। उहाँहरू सम्पूर्णप्रति कृतज्ञ छु र मेरो बाआमालाई अवश्य पनि सम्झन चाहन्छु, मेरो दिदी भाइ, मेरो भाइ उद्धव, मेरो कुशल, त्यस्तै गरी दिनेश दाई, thank you so much. सबैभन्दा धेरै माया गर्ने अनि सबभन्दा गाली गर्ने मेरो दाई दिनेश दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी रमाइलो छ सुरुवात खोल्ने क्रममा मलाई एकदमै ऊर्जा दिने, सबैजनाले धेरैले ल खोल ठिक हुन्छ यो बेला हो भन्नुभएको थियो, तर केही केहीले चाहिँ अहिले नै खोल्ने र भन्नुभएको थियो, तर पनि जो जसले मलाई ऊर्जा दिनुभयो, प्रत्यक्ष रूपमा, अप्रत्यक्ष रूपमा र जसले अलिकति ल यस्तो गर्नु हुँदैन है भनेर बाटो देखाउने काम गर्नुभयो, उहाँहरू सम्पूर्णप्रति म कृतज्ञ छु। मैले केहीको नाम लिनै पर्छ यहाँनिर, म सबैको नाम त भन्न सक्दिनँ किनभने टाइम पनि लामो हुनसक्छ। यहाँनिर सम्पूर्णप्रति एकदम कृतज्ञ छु। दिपाश्री निरौला दिदी thank you so much, Rekha दिदी thank you so much, Sweta दिदी thank you so much, Jharna दिदी, Puja I love you, त्यस्तै गरी निता, सम्पूर्ण सुषमा पनि छ, thank you so much. Deepak Raj Giri दाई तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँ त फेसबुकमा पनि एकदम टिप्पणीकर्ता हुनुहुन्छ, तपाईँले पनि मलाई सुरुवातदेखि नै टिप्पणीकर्ताको रूपमा एकदम सल्लाह सुझाव दिनुहुनु भएको थियो, thank you so much. Ramesh Upreti दाई, निर्मल सर, अनुराग दा thank you so much, Pradeep Uday दाई thank you so much. सबैजनालाई मनैदेखि धन्यवाद दिन चाहन्छु। यो एक वर्षको सुरुवात भएको छ, तपाईँहरूले यहाँसम्म ल्याइदिनु भएको छ, आगामी दिनमा पनि यसै गरी साथ र सहयोग गर्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। यहाँ जतिजना आउनु भएको छ कार्यक्रम अवधिभर बस्नुहुन्छ भन्ने मलाई विश्वास छ। रमाइलो गर्नुहोस् र हृदयदेखि नै स्वागत छ। अन्त्यमा दुईजना गफ गरिरहनु भएको छ, सुदर्शन थापा र सबी श्रेष्ठ, उहाँहरूलाई छुटाउने त कुरै भएन। Thank you so much Aryan Adhikari, thank you so much Pushpa Khadka, thank you so much. सम्पूर्णलाई, मेरो सबैजना मेरो मनमा हुनुहुन्छ, यो मनबाट हटाउने काम कहिले पनि गर्दिनँ। Thank you so much. र अर्को महत्त्वपूर्ण कुरा, अघिदेखि प्रेसर आइरहेको थियो, खासमा एउटा युट्युबरलाई चाहिँ एउटा आरोप पनि लाग्ने गर्छ, यिनीहरूले युट्युब कारिता गरे अनि के अरे विशेष गरी पैसा कमाउने नाममा जे पनि गरे भन्ने आरोप खेर्दै पनि आएको छौँ। जहाँ काम हुन्छ त्यहाँनिर आरोप त हामी खेप्नु नै पर्छ। र म आज पहिलो वर्षबाट यो घोषणा पनि गर्न चाहन्छु कि हरेक इन्टरभ्यूबाट आएको रेभेन्यूको 5% चाहिँ म जति जो त्यो गेस्टमा सहभागी हुनुहुन्छ उहाँहरूलाई ट्रान्सपोर्टेसन अथवा खाजाको रूपमा दिने घोषणा गर्दछु। र सँगसँगै रमाइलो छको इयरली इन्कम जति हुन्छ त्यसको 5% समाजसेवामा लगाउने पनि घोषणा गर्दछु। Thank you so much. यो साँझलाई सबैले मिलेर रमाइलो गर्नुहुन्छ भन्ने विश्वास छ। यो मेरो कार्यक्रम होइन, तपाईँहरूको कार्यक्रम हो। आगामी वर्षमा योभन्दा ठुलो हलमा गर्ने भन्ने अपेक्षा राखेको छु। आशा छ योभन्दा दोब्बर मेरो पाहुनाहरूको उपस्थित हुनेछ। Thank you so much, love you all.
निकालिएको स्मारिका अब विमोचन हुँदैछ। र रमाइलो हस्, धन्यवाद यहाँहरूलाई, धन्यवाद। सबैले फोटो त खिच्न भ्याउनु भयो होला है कि पर्छ, एकछिन बस्नुपर्छ? पर्दैन, हस्, धन्यवाद। र रमाइलो छ परिवार रसाइलीका बुवा कर्णबहादुर रसाइली, मुवा सुन्तली रसाइली अनि रमाइलो छ डट कमका क्यामेरा म्यान भनौँ फोटोग्राफर कुशल घतानी राईकी मुवा निरो राई र आदरणीय सरस्वती थापाले संयुक्त रूपमा यो दीप प्रज्वलन गरिरहनु भएको छ। जोरदार तालीका साथमा यो उद्घाटन समारोहलाई अझ भव्य बनाइदिनका लागि म यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। ओके, जोरदार ताली उहाँहरूलाई। अब हामी प्रशंसा पत्र ग्रहण गर्नका लागि यतिखेर घोष गर्दैछु म नाम, जो रमाइलो छ डट कमका चिफ एडभाइजर हुनुहुन्छ श्री दिनेश सिटौलाज्यू। दिनेश सिटौलाज्यूलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु प्रशंसा पत्र ग्रहण गरिदिनु हुनका लागि। दिनेश सिटौला, दिनेश सिटौला कहाँ हुनुहुन्छ कृपया आइदिनुहोला। यस्तै गरी म बोलाउँछु विजय बस्यालज्यू। विजय बस्याल ग्राफिक डिजाइनर, दिनेश चाहिँ कार्यव्यस्तताले गर्दा एकछिन बाहिर हुनुहुन्छ, सबैतिर म्यानेजमेन्ट मिलाउनुपर्छ। सो यतिखेर विजय बस्यालज्यू हामी माझमा आइसक्नु भएको छ र विजय बस्याल पश्चात म प्रशंसा पत्र ग्रहण गरिदिनु हुनको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु श्री निरज पन्थीज्यू। निरज पन्थी, उद्धव रसाइली। म सँगसँगै कुशललाई पनि बोलाउँछु, कुशल घतानी राई, क्यामराम्यान फोटोग्राफर, सँगै दुईजना स्टेजमा हुँदा पनि राम्रो, सँगै बस्दा फोटो खिच्दा पनि राम्रो देखिन्छ। ओके, उत्सवलाई र उत्सवका गेस्टहरूलाई राम्रो देखाइदिने काम उद्धवले र कुशलले गर्दै आउनु भएको छ। सो यस्तै खालको जोस जाँगर, यस्तै खालको राम्रो काम गर्ने क्षमता अझै पनि जाओस् कुशल जाऊ। लिएको अन्तर्वार्ता हो र यो अन्तर्वार्ता लाई 6,35,000 पटक हेरिएको छ। 4 महिना अगाडि अपलोड गरिएको यो अन्तर्वार्ता र उहाँहरू टप 6मा पर्नु भएको छ र 6 नम्बर उहाँलाई धेरै फाप्यो जस्तो छक्का पन्जा, छक्का पन्जा 2 र उहाँहरू यतिखेर टप 6मा पर्न सफल हुनुभएको छ। धेरै धेरै बधाई छ। यो छैटौँ नम्बर धेरै फापिरहेको छ उहाँहरूलाई र छक्का पन्जा 3 पनि फाप्नेछ, राम्रो हुनेछ, हाम्रो शुभकामना। र उहाँहरूलाई गिफ्ट ह्याम्परको पनि व्यवस्था रहेको छ र गिफ्ट ह्याम्पर रहेको छ ब्युटी प्रोडक्ट पुना, जुन पुना ब्युटी प्रोडक्ट रहेको छ पुनाबाट उहाँलाई गिफ्ट ह्याम्पर रहेको छ। सँगसँगै लगाउन.कमबाट पनि उहाँलाई गिफ्ट ह्याम्पर रहेको छ। म पुना ब्युटी प्रोडक्टबाट रिचा ढकालज्यूलाई पनि बोलाउन चाहन्छु। रिचा ढकालज्यूलाई आइदिनु होला। एकछिन यहाँहरू बस्नु होला, यहाँहरू काम बाँकी नै छ। दिपक दाई, दिपाथी एकछिन बाँकी छ, यहाँहरूको बाँकी छैन होला। अशोक दाई र विनोद दाई, हस् धन्यवाद दाई, यहाँलाई धेरै धन्यवाद। उहाँहरूलाई गिफ्ट ह्याम्पर छ पुनाबाट। रिचा ढकालज्यू पुना ब्युटी प्रोडक्टबाट यो गिफ्ट ह्याम्पर उहाँलाई वितरण गर्दै हुनुहुन्छ। उहाँहरू यसै राम्रो हुनुहुन्छ, अझै राम्रो बनाउने काम पुना ब्युटी प्रोडक्टले गर्नेछ। धेरै धेरै बधाई छ। र म
र रमाइलो छ टिमलाई नै एकदम हार्दिक बधाई दिन चाहन्छु र बधाईभन्दा पनि शुभकामनाका शब्दहरू खर्चिन चाहन्छु, किनभने सफलता भनेको यस्तो चिज हो जसले जिम्मेवारी धेरै लिएर आउँछ। त्यस कारणले म जो पनि सफल मान्छेहरू छ त्यसलाई बधाईभन्दा पनि शुभकामना भन्न चाहन्छु र हार्डली शुभकामना दिन चाहन्छु। सब तिमी प्यारो छौ, सबैको प्यारो छौ, मान्छे पनि रमाइलो छौ र यो यात्रा अझै जारी रहोस्। Thank you.
शुभकामना उसु लाला, उद्धव लाला, कुशल लाला। वास्तवमा यो उपलब्धि, यो सफलता त्यत्तिकै घर सुतेर पाइँदैन, मेहनतले पाएको सफलता हो यो। त्यस कारणले गर्दा उत्सवको सम्पूर्ण टिमलाई नै यसको श्रेय जान्छ। स्पेसली उत्सवले आजभन्दा 1 वर्ष अगाडि दिदी के गरौँ, कसरी गर्ने, अगाडि बढ्ने भनेर जुन कुरा गर्दाखेरि मैले के भने भने भाइ घरमा बस्यो भने त कोही पनि मान्छे अगाडि बढ्दैन, त्यस कारणले गर्दा तिमी एक्टिभ भएर अगाडि बढ, झिना मसिना कुरा त आउँदै जान्छ तर पनि सफल चाहिँ तिमी नै हुन्छौ है, कुरा चाहिँ तिम्रै काट्छन् है भनेर भनेको थिएँ। आज यो प्रुभ भयो, 1 वर्षमा 2 लाखभन्दा माथि सब्सक्राइब भएको छ रमाइलो छ .com। र मलाई के लागेको छ भने मान्छे जहिले पनि एकदमै ऊर्जाशील भएर अगाडि बढ्नुपर्छ। यो माया, यो ऊर्जा उत्सवलाई सबै सेलिब्रेटीले दिनुभएको छ, सम्पूर्ण पत्रकार बन्धुहरूले दिनुभएको छ र यो उचाइ पाइरहेको छ उत्सवले। उत्सव एकदमै धेरै ऊर्जाशील भएर काम गर्नु, हाम्रो त साथ छँदै नै छ। Love you.
र धन्यवाद सबै पत्रकार लालाहरूलाई पनि।
धन्यवाद। एकछिन उहाँलाई अर्को एउटा गिफ्ट ह्याम्पर छ, अर्को एउटा गिफ्ट ह्याम्पर छ तपाईँहरूलाई लगाउन.कमबाट र यो गिफ्ट ह्याम्पर वितरण गर्दै हुनुहुन्छ आयुष राज तुलाधरज्यूले।
लाला भन्न बिर्सेछु।
सो यो अर्को एउटा गिफ्ट ह्याम्पर तपाईँहरूलाई नै हो दाइ। रमाइलो छ.कममा एक वर्षको यो पिरियडमा सबैभन्दा बढी पटक हेरिएको भिडियोहरू मध्येबाट टप 5मा पर्न सफल त्यो भिडियो, त्यो इन्टरभ्यू रहेको छ नायिका वर्षा राउत र स्वस्तिमा खड्काको इन्टरभ्यू। ओके, म वर्षा राउत र स्वस्तिमा खड्काज्यूलाई अगाडि बढाउन चाहन्छु। उहाँहरूको यो इन्टरभ्यू करिब 9 महिना अगाडि अपलोड गरिएको हो रमाइलो छ.कममा र यो इन्टरभ्यूको टाइटल थियो वाट्स इन your bag र उहाँहरूको ब्याग खोतल खातल गर्ने काम, ब्यागभित्र के थियो सबै हेर्ने काम भएको थियो र यो भिडियो करिब 6,64,000 पटक हेरिएको छ रमाइलो छ.कममा र यदि धेरै पटक हेरिएको यो भिडियो ले टप 5 को र्याङ्किङ पाएको छ। धेरै धेरै बधाई छ, धेरै धेरै बधाई स्वस्तिमा अनि वर्षाज्यूलाई। र यो वर्षलाई ट्रफी र गिफ्ट ह्याम्पर मात्रै, अर्को वर्षदेखि सम्भवतः धनराशि पनि त्यसमा एट्याच हुनेछ, जोडिनेछ। ओके, र सँगसँगै उहाँलाई यो गिफ्ट ह्याम्पर पुना ब्युटी प्रडक्टबाट गिफ्ट ह्याम्पर प्रदान गरिदिनका लागि म रिचा ढकालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। पुना एउटा राम्रो ब्युटी प्रडक्ट रहेको छ, हिरोइनहरूलाई अझ राम्रो बनाउनका लागि, उहाँहरूलाई अझ उहाँहरूमा सुन्दरता ल्याउनका लागि पुनाले अझै राम्रो काम गर्नेछ। सँगसँगै लगाउन.कमबाट म आयुष राज तुलाधरज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु यो गिफ्ट ह्याम्पर। म पूजाजी र आचलजीलाई आउनको लागि अनुरोध गर्छु। पूजाजी, आचलजी यहाँ रहिदिनु होला प्लिज, आचलजी पनि आइदिनु होला, चारजना यहाँ रहिदिनु होला। Thank you so much Puna र लगाउन.कम। अब छोटो छोटोमा रमाइलो तरिकाले रमाइलो छ डट कमको यो पहिलो वार्षिक उत्सवमा तपाईँको केही जाओस् प्लिज।
नमस्ते सबैजनालाई। उत्सव कङ्ग्रेचुलेसन्स। उत्सव र टिमलाई चाहिँ मेनी मेनी कङ्ग्रेचुलेसन्स। रमाइलो छलाई उत्सवले मलाई अवार्ड छ है, अवार्ड छ, आउनै पर्छ है, आउनै पर्छ भन्दै थियो। It's been more than 3 years म यो इन्डस्ट्रीमा आएको र मेरो फर्स्ट अवार्ड हो यो एज एन एक्ट्रेस। नोमिनेसनमा धेरै पऱ्यो तर मेरो फर्स्ट अवार्ड नोमिनेसन नपऱ्यो पनि अवार्डमा पऱ्यो आयो आज चाहिँ। Thank you Utsav and यसरी नै प्रगति गर्दै जानु। 2 लाख सब्सक्राइबरको लागि पनि एकदमै धेरै धेरै कङ्ग्रेचुलेसन। हजुर, 2.5 लाख। एनिवेज ओके, सबै टिमलाई congratulations and thank you Aanchal, thank you Puja for the award, thank you everyone.
मेरो पनि त्यही भने जस्तो होइन। नमस्ते सबैजनालाई। उत्सव, कुशल र सम्पूर्ण रमाइलो छ टिमको लागि कङ्ग्रेचुलेसन्स। र मलाई I don't know, मलाई एकदमै डर लाग्छ मासको अगाडि बोल्नलाई चाहिँ, त्यही भएर अलिकति कमै बोल्छु। त्यही हो, सबैलाई शुभकामना। Thank you, thank you Utsav, thank you.
Utsav, congratulation. First time अब उसँग यो रमाइलो छ अब खुल्ने भन्दाखेरि नै मैले फर्स्टमा कसैले उसलाई कतिले नगर नगर तिमीहरूले उचालिरहेछ भन्थ्यो, मलाई र एकातिलाई भनेको होइन, तिमीले उत्सवलाई उचालिरहेछ भने, तर त्यही उचालेकोहरूमा आज उत्सवको धेरै प्रगति भइरहेको छ र हामी एकदमै खुसी छौँ र धेरै धेरै बधाई छ सबै टिमलाई।
सर्वप्रथम त यहाँ उपस्थित हुनुभएको सम्पूर्णलाई मेरो नमस्कार। अनि रमाइलो छ .com उत्सव दाई र सबै टिम जो जो आबद्ध हुनुभएको छ र जो जसले सहयोग गरेर यहाँसम्म लिएर आउनु भएको छ उहाँहरू सबैलाई मेरो तर्फबाट धेरै धेरै बधाई। Thank you. अनि स्वस्तिमाजी र वर्षाजीलाई धेरै धेरै कङ्ग्रेचुलेसन्स। मैले चाहिँ पाएको छैन होइन, म छ कि छैन थाहा छैन, म गएँ।
म जुन प्रोग्राममा जाँदा पनि उत्सवले तिम्रो रिलिज हुन लागेको फिल्मको नाम लिनुपर्छ नि, रिलिज हुन लागेको फिल्मको नाम लिनुपर्छ नि भन्थ्यो। आज उत्सवकै प्रोग्राममा भन्छु है, मेरो नाइ नभन्नु 5 जय भोले छक्का पन्जा रिलिज हुँदैछ, हेरिदिनु होला please. Thank you everyone.
मेरो पनि भदौ 1 गते होइन, यस्तो सुनौलो अवसर छोड्न हुँदैन। सो भदौ 1 गते ब्ल्याक चलचित्र रिलिज हुँदैछ, सो सबैजना हेरिदिनु होला।
पूजाको राम कहानी हो।
मेरो पनि फेरि आँचल र पूजालाई जहिले नि सबै मिडियाले भेटेर हुन्छ, मेरो आँचल पछि चाहिँ मेरो राम कहानी भदौ 22 छ।
मेरो रिलिज हुनलाई अझ मङ्सिरमा हो होइन, त्यही भएर टाइम छ। पछि भन्छु।
Thank you, thank you so much, thank you so much सबैजनालाई, thank you so much.
Thank you.
र अब हामी टप फोरको अनाउन्स गर्दैछौँ। रमाइलो छ डट कममा अपलोड गरिएका थुप्रै इन्टरभ्यूहरू मध्येबाट टप फोरमा पर्न सफल अझ भनौँ दर्शकहरूले धेरै रुचाउनु भएका इन्टरभ्यूहरू मध्येबाट बढी भ्युवरसिपको आधारमा अबको जोडीलाई हामी ट्रफी वितरण गर्दैछौँ। उहाँहरूको यो इन्टरभ्यू 6,65,000 भन्दा बढी पटक हेरिएको छ। करिब 4 महिना अगाडि यो इन्टरभ्यूलाई अपलोड गरिएको हो र यो जोडीलाई ट्रफी वितरण गरिदिनु हुनका लागि म स्टेजमा बोलाउन चाहन्छु नायिका निदा ढुङ्गानाज्यू र निदाज्यूलाई साथ दिनका लागि नायकज्यू बोलाउँ होला, आर्यन अधिकारीज्यूलाई म बोलाउन चाहन्छु। नायक आर्यन अधिकारीज्यू स्टेजमा आइदिनु होला। र टप फोरमा पर्न सफल एउटा जोडी छ, जुन जोडीको इन्टरभ्यू हरेक युट्युब च्यानलहरूमा जब अपलोड हुन्छ त्यस पश्चात त्यो जोडीका कुराकानी हेर्नका लागि अझ भनौँ त्यो ग्रुपको कुराकानी हेर्नका लागि दर्शकहरू लालायित छन्, हेरिरहेका छन्। र टप फोरमा पर्न सफल जोडी हो सरोज अधिकारी र आसमा विश्वकर्माको जोडी। They are from Cartoon News र कार्टुन न्युज भित्रको यो जोडीको इन्टरभ्यू करिब 6,65,000 भन्दा बढी पटक हेरिएको छ रमाइलो छ डट कम युट्युब च्यानलमा। 4 महिना अगाडि यो इन्टरभ्यूलाई अपलोड गरिएको हो। ओके, रमाइलो छ डट कमको यो पहिलो वार्षिक अवसर, यो पहिलो वर्षको सेलिब्रेसन कार्यक्रममा छौँ हामी। यो सफलतापूर्वक पार गरेको पहिलो वर्षको यो समारोहमा रमाइलो छ डट कममा अपलोड गरेका इन्टरभ्यूहरू जसलाई बढी पटक हेरिएको छ, ती इन्टरभ्यूहरू मध्येबाट टप 6लाई हामी यतिखेर यहाँ ट्रफी वितरण गरिरहेका छौँ। बधाई छ, जोरदार ताली, धेरै धेरै बधाई सरोज अधिकारी र आसमा विश्वकर्मालाई।
र उहाँलाई केही आफ्नो भनाइ राखिदिनको लागि अनुरोध गर्दै उहाँलाई गिफ्ट ह्याम्पर पुनः ब्युटी प्रोडक्टबाट र लगाउन डट कमबाट उहाँलाई गिफ्ट ह्याम्पर दिइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद सम्पूर्णलाई मेरो नमस्कार। उत्सव, कङ्ग्रेचुलेसन्स एन्ड रमाइलो छ सम्पूर्ण परिवारलाई मेरो धेरै धेरै शुभकामना। उत्सवलाई मैले धेरै अगाडिबाट चिन्छु। एक्चुली म आफू सिनेमा यो चलचित्र क्षेत्रमा आउनुभन्दा अगाडिबाटै चिन्छु। को म र यो छोटो समयमा यति धेरै प्रगति गरेकोमा म उत्सवलाई फेरि एकचोटि धेरै धेरै बधाई दिन चाहन्छु। र यो रमाइलो छ डट कममा मैले आफ्नो पनि केही इन्टरभ्यूहरू गरेको छु, तर जहिले कङ्ग्रेचुलेसन्स।
उत्सव, कङ्ग्रेचुलेसन्स। किनभने तिमीले हरेक फिल्म इन्डस्ट्रीको हरेक मान्छेको मनको भावना बुझेका छौ। मेबी मलाई लाग्छ धेरै पत्रकार यस्तो हुनुहुन्छ कि पोजिटिभ पनि लेख्नुहुन्छ, नेगेटिभ पनि लेख्नुहुन्छ, तर उत्सवको अनलाइनमा मैले आजसम्म कलाकारको विरुद्ध या कसैको विरुद्ध नेगेटिभ लेखेको देखेको छैन। त्यस कारणले पनि सबै फिल्म इन्डस्ट्रीका मान्छे उसको सपोर्टमा छन् होइन। त्यस कारणले कङ्ग्रेचुलेसन्स, अझै प्रगति उन्नतिको कामना गर्दछु र आसमा र सरोजलाई पनि congratulations।
Thank you so much उत्सव दाई होइन, इन्भाइट गरिदिनु भयो। Thank you so much my cartoonist crew. अनि अब सबैजनालाई मुभीमा मात्रै हेरिरहेको थिएँ, आज आफ्नै आँखा अगाडि देखिरहेको छु, एकदम खुसी लागिरहेछ। सबैजनालाई धेरै धेरै धन्यवाद।
नमस्ते सबैजनालाई, कङ्ग्रेचुलेसन्स दाइ, thank you.
Thank you so much, thank you. यहाँलाई धेरै धेरै धन्यवाद। आर्यनजी र रिताजीलाई धन्यवाद र धन्यवाद सरोजजी र आसमाजीलाई धेरै धेरै बधाई छ। अब हामी टप 3 तर्फ लाग्दैछौँ र ट्रफी वितरण गर्दै हुनुहुन्छ, जसको यो इन्टरभ्यू रमाइलो छ डट कममा करिब 2 महिना अगाडि अपलोड गरिएको हो र उहाँको छोरा यानि कि दिदीको छोराको विवाहमा यो इन्टरभ्यू उत्सवले लिनुभएको थियो र यो इन्टरभ्यू 7,06,000 भन्दा बढी पटक हेरिएको छ र इन्टरभ्यू दिने व्यक्ति हुनुहुन्छ आदरणीय रेखा थापाज्यू। रेखा थापाको इन्टरभ्यू टप 3मा परेको छ र धेरै धेरै बधाई छ रेखा थापाज्यूलाई। ओके, अब बोल्ने पालो पनि रेखाजीकै रहेको छ।
Thank you. Jay Bhole. Thank you so much. आजभन्दा 7-8 वर्ष अगाडि 21-22 वर्षको ठिटो मसँग टेलिफोन संवाद गरिरहेको थियो। उसको आवाज यति मधुर थियो। मैले सुटिङमा उसलाई बोलाएँ। बोलाउँदाखेरिदेखि नै हाम्रो मित्रता यति प्रगाढ भयो र उसलाई भेट्ने बित्तिकै मलाई यस्तो लाग्थ्यो कि यो केटा बहुत सपना देख्ने केटा हो, यसले एक दिन धेरै ठुलो तरक्की गर्छ भन्ने मलाई आत्मविश्वास थियो। र जो व्यक्तिले सपना देख्छ त्यो व्यक्ति मात्रै सफल हुन्छ। त्यसको ज्वलन्त उदाहरण उत्सव छ। हामी कयौँ पटक कयौँ अल्लारे भएर हिँड्यौँ होला, तर यो स्टेजमा यो ठाउँमा उसको सपना पुरा हुँदै गरेको देख्दा एकदम गर्व महसुस भएको छ। र उत्सव यो सुरुवात हो। सबैले कङ्ग्रेचुलेसन अथवा के के भन्ला, भर्खर तिमी 30 पनि पुगेका छैनौ, बल्ल तिमीले सिकिरहेछौ। आफ्टर 30 तिमीले बल्ल जिन्दगीको सुरुवात गर्दैछौ। This is just beginning, this is nothing. र योभन्दा बढी तिम्रो प्रगति हेर्न चाहन्छु। धेरै धेरै बधाई छ सम्पूर्ण टिमलाई र यसरी नै सबैको मन मस्तिष्कमा बास गर्नु है। Thank you so much.
नमस्कार सबैजनालाई। उत्सव भाइलाई धेरै धेरै बधाई, शुभकामना। त्यसै गरी रमाइलो छ डट कमको होल टिमलाई धेरै धेरै शुभकामना, बधाई छ। र आगामी दिनमा पनि यसै गरी यहाँहरूको रमाइलो छको चाहिँ उत्तरोत्तर प्रगति होस्। आगामी दिनमा पनि हामी यसै गरी रमाइलो छमा रमाइलो गरी आजको दिन जस्तै मस्त भइराख्न पाऊँ। बधाई छ। Thank you so much.
नै बोले पनि कम हुन्छ होला। म एकदमै खुसी छु आज यो खुसी प्राउड मोमेन्ट, उत्सवजीको प्रगति, उत्सव भाइ भन्छु म, सरी टु से, उत्सव भाइ होल इन्टायर रमाइलो छ टिमलाई चाहिँ म हृदयदेखि बधाई दिन चाहन्छु। र अफकोर्स यो रमाइलो छ .com खोल्नुभन्दा अगाडि मलाई पनि एउटा सल्लाहको लागि उत्सव भाइ चाहिँ आउनु भएको थियो, दिदी म अर्को प्रोग्राम प्रोजेक्ट छोडेर यसमा आउँदा इभन स्यालेरी भए पनि आउँथ्यो, त्यो पनि आएन, म लसमा गएँ भने के गर्ने भनेर सोधेको थियो कि। अनि don't worry, तिमीमा इनर कन्फिडेन्स छ र केही गर्छु भन्ने त्यो भित्रैदेखिको त्यो एउटा इनर्जी मैले उसमा देखेको थिएँ र मैले पक्का यो यदि अगाडि बढ्नु छ भने टिमसँग होइन आफू अगाडि बढ्न, टिम तिम्रो पछि हुन्छ भनेर मैले उसलाई धेरै हौसला दिएको थिएँ र आज उत्सव अगाडि आउनु भएको छ, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु उसलाई। र अर्को कुरा, अफिस खोल्दाखेरि चाहिँ सबैको बिल्डिङ डिजाइन गरिदिनुहुन्छ, कन्स्ट्रक्सन गरिदिनुहुन्छ। दिजु मेरो स्टुडियो चाहिँ कस्तो बनाउने होला, सानो छ, सानो स्पेस पायो र मलाई सानो छ है के भन्छ होला, ठुलो त गर्ने क्षमता छैन भने यो बिगिनिङ हो, सानैबाट नै ठुलो हुने हो र मेन काम भनेको त बाहिरको काम हो नि, स्टुडियो त एउटा उसको कन्ट्याक्ट मात्र भयो र त्यो एउटा अवसर दिनुभयो, स्टुडियो डिजाइन गर्ने एउटा जिम्मा दिनुभएको थियो र आज हेर्दा रमाइलो लाग्छ। हाम्रो टिमले, हाम्रो अफिसले डिजाइन गरेको थियो, बनाएको थियो र त्यो सँगसँगै कुशल भाइ, उद्धव भाइ सबैजना एकदम मायालु, मलाई एउटा दिदी भनेर रेस्पेक्ट गर्नुहुन्छ र यो सबै होल इन्टायर फिल्म इन्डस्ट्रीबाट उहाँहरूलाई साथ छ, हाम्रो पनि साथ छ, अझ धेरै यस्तै प्रगति गर्दै जानुहोस् भन्न चाहन्छु।
पनि रहेको छ लगाउन .comबाट र पुनाबाट गिफ्ट ह्याम्पर अब उहाँहरूले सेयर गरेर लिनुहुन्छ, एउटै एउटै भए तापनि। ल कृपया कुशल यो माइक उता लगिदिउँ होला। र रिसाजी र प्रदीपजीलाई म केही बोलिदिनका लागि रमाइलो छ .comका निमित्त केही आफ्ना शब्द।
First of all, congratulations Utsav, and then रमाइलो छ टिम। यति नजिक भएको मान्छेले नजिक हुन्छ नि। र त्यसपछि कार्टुन क्रुजलाई पनि धेरै धेरै बधाई। हामीले हेर्दै आएका छौँ, तपाईँहरूको प्रस्तुति पनि एकदम रमाइलो छ। र अन्त्यमा फेरि पनि एकचोटि उत्सवले जति मन जितेको छ त्यसको लागि हामी सबैले एकचोटि ताली बजाइदिनै पर्छ होला। रमाइलो छको लागि, हामी सबैको लागि। Thank you, thank you so much and congratulations Utsav.
Congratulations, Utsav.
अघि भर्खरै मात्र चाहिँ कुरा भएको थियो उत्सवसँग, उतैबाट उहाँले फोन गर्नुभएको थियो, म आउन सकिनँ, तर धेरै धेरै बधाई छ भनेर निरुताजीले। सो दिलीप र निरुताजीको अनुपस्थितिमा उहाँहरूको अवार्ड ग्रहण गर्दै हुनुहुन्छ। दिलीपजीको अवार्ड यतिखेर ग्रहण गर्दै हुनुहुन्छ आदरणीय दाजु किरण केसीज्यूले र निरुता सिंहजीको अवार्ड ग्रहण गर्दै हुनुहुन्छ आदरणीय दाजु विकास लाल आचार्यज्यूले। विकास दाईलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। विकासजी र अनुभवजीले सँगै लिँदै हुनुहुन्छ। ओके, र उहाँलाई गिफ्ट ह्याम्पर पनि पुनः ब्युटी प्रोडक्ट र यसै गरी लगाउन .comबाट गिफ्ट ह्याम्पर पनि रहेको छ, त्यो पनि सँगै दिइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। उषाजीले किरण दाईलाई दिने हो अवार्ड। किरण दाईले चाहिँ दिलीपजीको अवार्ड लिँदै हुनुहुन्छ। अघि खादा अर्को एउटा खादा उत्सवले दिए। Thank you so much.
अत्यन्त प्रिय भाइ, राम्रो भाइ, असल भाइ र कसैलाई पनि केही बिजाउन नखोज्ने, सबैको प्रिय हुन खोज्ने, सबैको प्यारो हुन खोज्ने, हामी सम्पूर्ण 2 करोड 80 लाख नेपाली दाजुभाइहरूको आशीर्वाद लागोस्। यस रमाइलो छ .कमले अत्यन्त उत्तरोत्तर प्रगतिको कामना गर्छु। धन्यवाद। जय दाल भात तरकारी। हातमा पाउला एड गरिहाल्नु। धन्यवाद।
Okay, अनुभवलाई के भन्नु छ?
कङ्ग्रेचुलेसन रमाइलो छ टिम, अनि कङ्ग्रेचुलेसन उत्सव दाई पनि। अनि यो अहिलेसम्म जसरी प्रगति गरिरहनु भएको छ, आउने दिनहरूमा चाहिँ अझै प्रगति गर्नुहोस्, अझै सब्सक्राइब पाउनुहोस्। अनि त्यसपछि अनदर थिङ is हाम्रो मुभी 905 पनि रिलिज हुनेछ, सम्पूर्ण दर्शकहरूले हेरिदिनु होला। अनि त्यसपछि thank you.
उषाजी please.
नमस्ते उपस्थित सबैलाई। सबैभन्दा पहिला रमाइलो छ टिमलाई धेरै धेरै बधाई र उत्सु, म उसलाई उत्सु भन्छु, उत्सु भाइ love you and best of luck. सधैँ राम्रो गर्नुहोस् र तपाईँले एकदमै प्यारलल भएर लिबरल भएर सबैको लागि राम्रो सोच्नुहुन्छ, सबैको कुरा अगाडि राखिदिनुहुन्छ। र एज अ सेलिब्रिटी भन्नुपर्दा सबैले स्ट्रगलको पिरियडको केही पनि देख्दैन, सबैले आफ्टर सक्सेसको मात्र कुरा देख्छ। उहाँले त्यो सक्सेसलाई सम्मान गरेर एकदमै रेस्पेक्टका साथ इन्टरभ्यू दिनुहुन्छ र एज अ सेलिब्रिटी हामीलाई पनि आफ्नो कुरा राख्ने मौका दिनुहुन्छ। त्यसको लागि लभ you, love you र ताली हामी सबैको तर्फबाट डिजर्भ गर्छ रमाइलो छ टिमले र रमाइलो छ जीवित छ because of उत्सु, हो कि होइन? So thank you so much and best of luck once again.
यहाँ उपस्थित सम्पूर्णमा नमस्कार and many many congratulations Utsav and रमाइलो छ .com टिमलाई नै। मलाई अहिले फिल भइरहेको छ हामी कलाकार र मिडियाको सम्बन्ध भनेको कस्तो छ त भन्ने कुरा यहाँ देखिन्छ आजको दिनमा। साँच्चै नै we feel so proud होइन? आज मिडिया जति जति माथि आउँछ हामी कलाकारहरू त्यति त्यति माथि आउने हो। तपाईँ हाम्रो मुभी सक्सेस हुन्छ किन त? तपाईँ हामीले गरेको हरेक कार्यहरू सक्सेस हुन्छ किनकि किन त्यस्तो हुन्छ भन्दा मिडियाको कारणले हो। र त्यो आज मिडियाको सक्सेस भनेकै भोलि हामी फेरि झन् सक्सेस हुँदै जाने वेको लागि हो। त्यही भएर आज मेरो उत्सु डार्लिङ सक्सेस छ भने म सक्सेस छु भनेर मैले सोचेको छु। यो हामी सबैलाई कङ्ग्रेचुलेसन्स हो, उसलाई मात्र होइन, तपाईँ हामी सबैजना धन्यवादको पात्र भएका छौँ। हामीलाई पनि हाम्रो हरेक अभियानमा उत्सवले एकदमै बाई हार्ट नै यति सपोर्ट गरेको छ, त्यसको लागि म एकदमै खुसी छु। तिम्रो सक्सेसमा एनी टाइम म एकदमै, हुन त हरेकको सक्सेसमा म खुसी हुन्छु, तैपनि उत्सु चाहिँ विशेष हार्टले हामीसँग एकदमै नजिक छ, मलाई एकदमै माया पनि लाग्छ, पर्सनली पनि म उसलाई माया गर्छु। र यो हाम्रो अभियानमा यति किसिमको सपोर्ट दिने उत्सुलाई सिद्धरामजीले पनि धेरै सम्झेको छ भनिदिनु भन्नुभएको छ है, र यो पनि म भनिदिइहाल्छु, आउन पाइनँ सरी भनिदिनु भन्नुभएको छ। त्यसको लागि तिमीलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि धेरै धेरै सक्सेस, तिम्रो छोरा नातिले पनि रमाइलो छ चलाइरहेको सुन्न पाऊ होइन, र यो रमाइलो छले हाम्रो छोरा नातिहरूलाई पनि छोरीहरूलाई पनि अगाडि अगाडि बढाएको त्यो सुन्न पाऊ। एकदमै कनेक्सन त्यो हुन्छ नि, त्यो वे प्यारलली अगाडि बढिरहेको छ मिडिया र कलाकारिता लाइन, त्यही नै भन्न चाहन्छु। Once again, thank you so much for inviting me here र तिमीलाई फेरि पनि congratulations.
Thank you so much. Kiran दाई, जितुरेखाज्यू, दीपक राज, दिपाश्री निरौलाज्यू, स्वस्तिमा खड्का, वर्षा राउज्यू, सबै रेजिनाजीहरू जो जो हुनुहुन्छ सबैजना कृपया स्टेजमा आइदिनु होला। र अनुराग कुँवरज्यूलाई पनि बोलाउँछु म, पुष्पजीलाई पनि बोलाउँछु म, र सुभाष ढकालज्यू आदरणीय सम्पादकज्यू, नारी पत्रिका र साप्ताहिक पत्रिकाका सम्पादक सुभाष ढकालज्यूलाई पनि बोलाउँछु। सुषमाजी कृपया आइदिनु होला र हामी छिटो मिठो तरिकाले यो सेलिब्रेसन गर्छौँ र त्यस पश्चात हामी तल नाच्नेछौँ, रमाइलो गर्नेछौँ। केदार दाईलाई मैले बोलाइरहेको दाई, ओके, जीपी तिमल्सिनाज्यूलाई पनि बोलाउँछु म, स्टेजमा आइदिनु होला। दिपक राजगिरी, जितु नेपालज्यू, उल्सन विक्रम राईज्यू, अनुराग मान सिंह कुँवरज्यूलाई पनि बोलाउँछु म, रेनेसा राईज्यूलाई पनि बोलाउँछु, बुद्धि तामाङज्यूलाई पनि बोलाउँछु म, र पृथ्वीराज प्रसाईज्यूलाई पनि बोलाउँछु, आस्मा पाण्डेज्यूलाई पनि बोलाउँछु म, पवित्राजी, रेशमाजी, ओके, रेजिनाजी आउँदै हुनुहुन्छ। अब रेनेसा राईज्यू पनि आइदिनु होला, आस्माजी, आस्मा विश्वकर्मा र सरोज पाण्डेज्यूलाई पनि बोलाउँछु म। र सँगसँगै नायकज्यू र पुष्पजी, पृथ्वीजी कता उहाँहरू पनि आइदिनु होला स्टेजमा। आर्यन अधिकारीज्यूलाई पनि बोलाउँछु म। र अब यसलाई यसरी बुझ्नु कि कोही कसैलाई, ओके, कुञ्जना घिमिरेज्यूलाई पनि बोलाउँछु, स्टेजमा आइदिनु होला। र अब अरूलाई यथास्थानमै रहेर जोरदार तालीसँगै यो अनुरागजीलाई प्लिज, यो पछाडिबाट मलाई दबाब आइरहेको छ उत्सवले, अनुराग दाईलाई बोलाउनु पर्यो भनेर। किरण दाई पहिला आइदिनु होला यहाँ स्टेजमा, यो केक काट्ने समारोहमा पनि सरिक भइदिनु होला। र रमाइलो छ परिवार, रमाइलो भएको केक काटिसक्यो। ओके, रमाइलो छ परिवारलाई पनि बोलाउँछु म। कुशल, उद्धव, आबु भाइ, समीर, सुनिल भाइ यहाँ माथि गर्नु। ओके, रमाइलो छ डट कमको यो पहिलो वर्ष सफलतापूर्वक पार गरेको उपलक्ष्यमा यो केक काट्ने समारोहमा हामी अगाडि बढिरहेका छौँ र सबैले जोरदार ताली प्लिज, रमाइलो डट कम परिवारलाई जोरदार तालीले सफलताको कामना व्यक्त गर्नुहोला। ओके, बिचरा उत्सवको यो आज भर्खरै चाहिँ किनेको सुट लगाएको थियो, बिचरा सबै बिग्रिने भयो। ओके, सबैले पालै पालो उत्सवलाई केक खाने होला, रमाइलो छ टिमलाई केक खाने होला। ओके, यो केक काट्ने सँगैसँगै उत्सवलाई केक खाने कार्यक्रम अगाडि बढिरहेको छ र यो पश्चात अब हामी तल हाम्रो स्न्याक्सको डिनर र ड्रिङ्क्समा हामी सामेल हुन्छौँ। सँगसँगै तल नाचगानको कार्यक्रम पनि रहेको छ। त्यसमा सबैजनालाई सहयोग भइदिनका लागि रमाइलो छ डट कमको यो एक वर्षको सफलतापूर्वक सम्पन्न गरेको यो कार्यक्रममा हामी सबैको कार्यक्रम हो भनेर बुझेर त्यो कार्यक्रममा सहयोग भइदिनका लागि सबैलाई अनुरोध गर्दै यो कार्यक्रम यही सकिएको घोषणा गर्छु। हस्, धन्यवाद।
जसरी रमाइलो छ डट कमको फर्स्ट एनिभर्सरी लाइक 2 लाख सब्सक्राइब हुँदैछ, त्यस्तै गरी शुद्ध इन्टरटेनमेन्टलाई पनि त्यसै गरी 2 लाख पुर्याइदिनु होला। यो हटिनटीको क्रेज एकदमै माया गरिदिनुपर्छ शुद्ध इन्टरटेनमेन्टमा र शुद्ध इन्टरटेनमेन्टमा म पनि छिटै आउँदैछु हटिनटी टक सो ल। अनि उत्सव एन्ड रमाइलो छ टिमलाई, सम्पूर्ण टिमलाई कङ्ग्रेचुलेसन। त्यसै गरी माया गरिदिनु होला अनलाइन मिडियाहरूलाई। त्यसै गरी नै thank you so much, bye.